आजको नयाँ भिडियो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पछिल्लो पटक शिक्षकको विवरण सत्यापनका सम्बन्धमा म्याद थप गरेको छ। तपाईँले विद्यालयको इमिसमा शिक्षकहरूको विवरण अध्यावधिक गर्नु पनि भएको छ र कतिपय कुराहरू यहाँ नमिलेको र तपाईँले गरेको काम मिलेको छ कि छैन भन्ने कुरा तपाईँले चेक गर्न पाउनु भएको छैन र सो सम्बन्धमा तपाईँले अब अन्तिम समय सीमाभन्दा अगाडि आफ्नो काम कसरी भएको छ भन्ने थाहा पाउनको लागि म यो भिडियो लिएर आएको छु। आशा छ यो भिडियोले तपाईँलाई सहयोग गर्नेछ। यदि तपाईँ हाम्रो च्यानलमा यस्तै भिडियोहरू र यो शिक्षा सम्बन्धी विभिन्न समस्या र तिनका समाधानका सम्बन्धमा भिडियो चाहनुहुन्छ भने यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला इमिस खोल्नु पर्यो। इमिस खोल्नको लागि तपाईँले विद्यालयको लगइन कोड चाहिने हुन्छ, युजर नेम र पासवर्ड। युजर नेम यो भयो। अब हामी यहाँ लगइन गर्छौँ। लगइन भइसकेपछि यहाँ विद्यालयको लगइन भएको छ। तपाईँले विद्यालयको ड्यासबोर्डमा टिचर काउन्टमा ECD 2 basic level 1259 यसरी चाहिँ विद्यालयको विवरण देख्नुभएको छ। र अब यदि तपाईँको विद्यालयमा रहेका टिचरहरूको सम्बन्धित दरबन्दीमा टिचर रहेको नरहेको भन्ने थाहा पाउनको लागि चाहिँ तपाईँले यहाँ टिचरमा गएर यो टिचरमा गएपछि एपोइन्टमेन्ट वाइज टिचर रिपोर्ट भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। यो चाहिँ महत्त्वपूर्ण हुन्छ। कतिपय शिक्षकहरूले अथवा कम्प्युटरमा इमिसमा काम गर्ने टिचरहरूले यो टिचर काउन्ट मिलेको छ, मेरो ठिक छ भनेर भन्नुभएको छ। यो टिचर काउन्ट मिल्दैमा तपाईँको विवरण मिलेको हुँदैन। टिचर काउन्ट भनेको चाहिँ सङ्ख्या देखाउनु हो भने एपोइन्टमेन्ट वाइज देखाउनु चाहिँ यो विवरणको मुख्य उद्देश्य हो। त्यही भएर हामीले एपोइन्टमेन्ट वाइज मिलेको छ कि छैन भनेर हेर्नु पर्यो। त्यसको लागि यहाँ तपाईँले आफ्नो पालिका छान्नुपर्ने हुन्छ र यहाँनिर हामीले एउटा विद्यालयको हेर्दैछौँ। यहाँनिर तपाईँले देख्नुहुन्छ इसिडीमा चाहिँ 0 देखाएको छ। इसिडी पोजिसन एप्रुभ अथवा स्वीकृत दरबन्दीमा 0 देखाएको छ। तपाईँको विद्यालयमा इसिडीमा कतिजना कार्यरत हुनुहुन्छ त्यहाँ यहाँ देखिनुपर्छ। यता गएर अरू ठाउँमा देखेर ग्रान्ट फ्रम एनजिओ आइएनजिओ यता देखिनु हुँदैन। यसको मतलब यो विद्यालयको विवरण मिलिरहेको छैन, यहाँ मिलेको जस्तो हामीले पाएका छैनौँ है। यहाँनिर के हुनु पर्यो भने यो 2 चाहिँ कहाँनिर आउनु पर्यो, यहाँ स्वीकृत दरबन्दीमा आउनु पर्यो। स्वीकृत दरबन्दी भन्नुको मतलब सङ्घीय सशर्तबाट तलब आउने दरबन्दी हो, जुन चाहिँ हामीलाई निश्चित रूपमा स्वीकृत भएर आएको हुन्छ। माथिल्लो तहबाट स्वीकृत भएर आएको दरबन्दी चाहिँ स्वीकृत दरबन्दी हो। जस्तै प्राविमा 1-5 दरबन्दीमा करार अथवा थायी रहने शिक्षकहरूलाई चाहिँ यहाँ हामीले एप्रुभमा राखिन्छ, राहतलाई यहाँ राखिन्छ। यो चाहिँ स्वीकृत हो। त्यसै गरी 6-8मा स्वीकृत भनेको थायी हुने अथवा कोही शिक्षक करारमा अथवा थाईमा भर्ना गर्न मिल्ने कोटालाई चाहिँ स्वीकृत दरबन्दी भन्छ। यहाँनिर यदि यो विद्यालयमा निमावि दरबन्दी छ भने यहाँ देखिनुपर्छ है, यो भनेको हो। र तपाईँले यसरी चाहिँ यहाँ देखाउनुपर्छ। यसको मतलब यो विद्यालयको विवरण चाहिँ नमिलेको देखिन्छ। त्यही भएर तपाईँहरूले चाहिँ यो कुरालाई ध्यान दिनुपर्छ। यहाँ यतापट्टि ड्यासबोर्डमा हेर्दा ECD 2 देखायो, यो ठिक छ, तर एपोइन्टमेन्ट वाइजमा चाहिँ मिलेन। एपोइन्टमेन्ट वाइज मिल्नको लागि चाहिँ यहाँ एप्रुभ पोजिसनको तल आउनुपर्ने हुन्छ। जस्तै म अर्को एउटा देखाउँछु, तपाईँले हेरिरहनु होला। जस्तै अघिल्लो हामीले यहाँ देखाएको थियौँ, यहाँनिर हामीले डाउनलोड गरेर विवरण देखाएको थियौँ। यहाँनिर हेर्नुहोस् त, यसरी देखिनुपर्ने हुन्छ है, यसरी चाहिँ देखिनु पर्यो। एक्सेल डाउनलोड गर्दाखेरि यो स्वीकृत दरबन्दीमा यसरी देखिनु पर्यो, 1-5 इसिडीमा 1-5मा यसरी देखिनु पर्यो, 6-8मा यसरी देखिनु पर्यो। यो चाहिँ विवरण देखियो भने मात्रै मिल्छ है। यसरी लाग्ला यी टिचर काउन्टको यो ड्यासबोर्डमा नम्बर देखाएको छ, यतापट्टि एपोइन्टमेन्ट वाइजमा चाहिँ देखाएन भने कसरी मिलाउने त भन्दा यसमा एउटा one and only simple rule छ। तपाईँले टिचरमा जानुहोस्, विद्यालयमा यहाँ सेलेक्ट जेन्डर केही नगर्नुहोस्, लोड गर्नुहोस्। लोड गरिसकेपछि यसरी टिचर देखिन्छ। एकछिनलाई मानौँ यो नाम गरेको टिचर चाहिँ इसिडीमा हो भने यो टिचरको यतापट्टि साइडमा एक्सन भन्ने छ, एक्सनमा जाने, एडिटमा जाने। त्यसपछि यहाँनिर तपाईँले अन्त केही गर्नु पर्दैन, तपाईँले बिग्रिएको ठाउँ भनेको कहाँ हो भने यो एपोइन्टमेन्ट स्ट्याटस भनेको ठाउँमा चाहिँ यसलाई स्वीकृत दरबन्दी गर्नु पर्यो। यहाँ अन्त अरू गर्नुको कारणले चाहिँ तपाईँले नदेखेको हो, यसलाई स्वीकृत दरबन्दी गर्नु पर्यो। यतापट्टि इसिडीको इसिडी ठिक छ, थर्ड क्लास ठिक छ, एपोइन्टमेन्टमा करार गर्नुहोस्, यहाँ तल गएर पनि करार गर्नुहोस्। यति गर्नुभयो भने देखिन्छ। अरू विवरण तपाईँले भर्नलाई गाह्रो छैन, अरू विवरण भर्नलाई सकिन्छ। यो क्वालिफिकेसनको, यतापट्टि एक्सपिरियन्सको, यतापट्टि ट्रेनिङको सकिन्छ। मुख्य भनेको बेसिक इन्फर्मेसनमा तपाईँले एपोइन्टमेन्ट स्ट्याटसमा, मैले फेरि दोहोऱ्याएर भनिरहेको छु, एपोइन्टमेन्ट स्ट्याटस यहाँनिर appointment status, teachers level, teacher rank र एपोइन्टमेन्ट टाइप र लास्टको यो नियुक्ति टाइप, यति मिलाउनु भयो भने मात्रै देखिन्छ। अब यहाँ तपाईँलाई मैले भन्न खोजेको के हो भने एप्रुभ पोजिसन भनेको जस्तै इसिडी माथिल्लो स्रोतबाट 10,000 खाने हो, सङ्घीय सशर्तबाट 10,000 खाने शिक्षकहरूको विवरण एप्रुभमा हुनुपर्छ। त्यसै गरी राहत भनेको थाहा छँदैछ, राहतलाई राहतमै राख्नु पर्यो। अर्को फेडरल भनेको सङ्घीय अनुदान जुन चाहिँ मावि र निमावि अनुदान हुन्छ त्यसलाई राख्नु पर्यो। अर्को भनेको प्रोभिन्स, प्रदेशको अनुदान खाने, प्रदेशको अनुदान चाहिँ मावि मात्रै छ। लोकल लेभल टिचिङ ग्रान्ट भनेको स्थानीय तहले दिने, स्कुलको प्राइभेट सोर्सबाट राखेको छ भने यो, भोलिन्टियर छ भने यो, यहाँनिर तपाईँले मिलाउनुपर्छ। जस्तै एकछिनको लागि मानौँ 1-5 पढाउने टिचर हुनुहुन्छ प्रावि थाई भने उहाँलाई यहाँ एप्रुभमा एप्रुभको स्वीकृत राख्नु पर्यो, 1-5मा 1-5मा राख्नु पर्यो। यसरी तपाईँले राख्नुभयो। थर्ड क्लास हो भने थर्ड, सेकेन्ड छ, यसरी राख्नुभयो भने मात्रै देखाउँछ। मैले यो कुरा यहाँलाई फेरि दोहोऱ्याएको छु र यो महत्त्वपूर्ण छ र यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।